हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरू अर्थात् क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले वार्षिक रूपमा चाहिँ जारी गर्ने एकीकृत निर्देशिकाको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी लिएर चाहिँ हजुरमा चाहिँ उपस्थित भइसकेको छु र आशा गरेको छु यस्ता किसिमका विषयवस्तुहरूले चाहिँ हजुरको लर्निङ एउटा हेबिटलाई चाहिँ एकदमै सहज बनाएको होला भन्ने चाहिँ मैले आशा गरेको छु। नर्मल्ली यस्तो जानकारीहरूले चाहिँ हजुरको समग्र यो एकीकृत निर्देशिकाको जुन बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन एवं व्यवस्थापनको निम्ति चाहिँ यो दैनिक रूपमा चाहिँ अवलम्बन गरिने चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ डकुमेन्ट हो भने यसको बारेमा चाहिँ हामीले विभिन्न किसिमको भाग खण्डहरू चाहिँ गरेर हामीले अध्ययन गर्नेछौँ र नर्मल्ली चाहिँ हजुरको एउटा आग्रहमा हजुरको चाहिँ एउटा प्राथमिकता अनुसार नै मैले समग्र बैंक तथा वित्तीय संस्था सम्बन्धी यो जुन एकीकृत निर्देशिका छ यसको विभिन्न किसिमको भागहरू चाहिँ ल्याएर म हजुरमा चाहिँ उपस्थित हुनेछु। र नर्मली चाहिँ यसको समग्र 21वटा चाहिँ निर्देशनहरूमध्ये चाहिँ पहिलो दिन चाहिँ मैले आज नर्मली चाहिँ एउटा निर्देशिका चाहिँ मैले यसमा कभर गरेको स्थिति छ भने आगामी दिनहरूमा पनि विभिन्न किसिमको भाग र खण्ड अनुसार नै तपाईँको यो समग्र निर्देशिकाको चाहिँ लर्निङलाई चाहिँ एउटा मैले चाहिँ व्यवस्थित रूपमा चाहिँ हजुरमा चाहिँ लिएर आउनेछु। नर्मली चाहिँ आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन चाहिँ अगाडि बढाउने क्रममा यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरू आगामी दिनहरू पनि नछुटाइकन हेर्नको निम्ति चाहिँ हजुरले मलाई चाहिँ थप हौसला र चाहिँ सपोर्ट गर्नुहोला। र नर्मली चाहिँ आजको विषयवस्तुलाई ढिला नगरिकन चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो समग्र कारोबारको एउटा व्यवस्थित रूपले चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ एकीकृत निर्देशिका मार्फत चाहिँ विभिन्न किसिमका सर्कुलरहरू चाहिँ जारी गर्ने गर्छ भने यसको विस्तृत रूपमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ बजारमा विभिन्न किसिमको व्यावसायिक क्रियाकलापहरू चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ गर्ने क्रममा चाहिँ यस्ता विभिन्न किसिमका नीति निर्देशनहरूको चाहिँ पालना गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो हालसालै बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको अर्थात् तपाईँको यो पुस 29 गते चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो जारी गरिएको निर्देशिका हो। यसको चाहिँ हामीले नर्मल्ली अर्को 2082 सालको यही समयभन्दा अगाडि चाहिँ यो निर्देशिकाहरू चाहिँ लागू भनेको कारणले गर्दा चाहिँ आगामी एक वर्षको निम्ति चाहिँ के कस्ता सर्कुलरहरू चाहिँ जारी भएको छ भन्ने बारेमा चाहिँ हामीले विस्तृतमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन हामी अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो समग्र नेपाल राष्ट्र बैंकले चाहिँ एउटा प्रकाशन गरेको यो चिठीपत्रमा चाहिँ भनिएको छ कि समग्र नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 69 को जुन निर्देशन गर्ने चाहिँ जारी गर्ने जुन एउटा उसलाई चाहिँ अधिकार छ नेपाल राष्ट्र बैंकलाई, त्यस अनुरूप नै एकीकृत निर्देशन चाहिँ जारी गरिएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको के छ भने यसै गरी यो समग्र हामीले बुझ्ने क्रममा चाहिँ यो एकीकृत निर्देशिका भनेको चाहिँ यो 2081 पुस मसान्तसम्मको जुन जारी भएको निर्देशन परिपत्रहरूलाई चाहिँ यसमा समावेश गरेर चाहिँ जारी गरिएको स्थिति छ। र नर्मली यस कुराहरू बुझिसकेपछि नर्मल्ली चाहिँ हामीले महत्त्वपूर्ण विषयवस्तु अन्तर्गत जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यो समग्र एकीकृत निर्देशिकाको समग्र विषयवस्तुमा चाहिँ के के कुराहरू चाहिँ समेटिएको छ भनेर पनि हामीले बुझ्न जरुरी छ। र नर्मली चाहिँ एकीकृत निर्देशिकाको के कस्तो व्यवस्थाहरू, एकीकृत निर्देशिकामा के कस्ता कुराहरूको बारेमा चाहिँ विषयवस्तुहरू समेटिएको छ अर्थात् एकीकृत निर्देशिका विशेषताहरू भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने यसको पहिलो एकीकृत निर्देशिका नम्बर 1 मा चाहिँ के व्यवस्था गरिएको छ भने यो न्यूनतम पुँजीको सम्बन्धी चाहिँ व्यवस्था गरिएको स्थिति छ। नर्मली चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको जुन वर्गीकरण छ सो वर्गीकरण अनुरूप नै यो न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने हुन्छ। त्यस्तो न्यूनतम पुँजी कोषको बारेमा चाहिँ यो एकीकृत निर्देशन नम्बर 1 मा चाहिँ व्यवस्था गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ एकीकृत निर्देशन नम्बर 2 मा चाहिँ यो कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। र त्यसै गरी अर्को भनेको यो एकीकृत निर्देशन नम्बर 3 मा चाहिँ तपाईँको यो एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण गरिएको स्थिति छ। नर्मली चाहिँ एकीकृत निर्देशन नम्बर 3 मा त्यो व्यवस्था भइसके पश्चात अब भनेको चाहिँ यो एकीकृत निर्देशन नम्बर 4 मा चाहिँ यो लेखा नीति तथा वित्तीय विवरणहरूको चाहिँ ढाँचा सम्बन्धी व्यवस्था चाहिँ उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ यो समग्र एनएफआरएस अनुरूप चाहिँ यो बैंक तथा वित्तीय संस्थाहरूको जुन एउटा ब्यालेन्स सिट हैन, पिएल एकाउन्ट लगायतका वित्तीय विवरणहरूको चाहिँ जुन ढाँचा छ त्यो ढाँचाको बारेमा चाहिँ एकीकृत निर्देशन नम्बर 4 मा चाहिँ व्यवस्था गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ यो एकीकृत निर्देशन नम्बर 5 मा यो जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको स्थिति छ। नर्मली चाहिँ जोखिम व्यवस्थापन अर्थात् जोखिम के कस्ता जोखिमहरू चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरूको एउटा व्यावसायिक एवं तपाईँको क्रियाकलापको क्रममा चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने बारेमा चाहिँ त्यसमा उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ एकीकृत निर्देशन नम्बर 6 मा चाहिँ यो संस्थागत सुशासन सम्बन्धी व्यवस्था चाहिँ गरिएको स्थिति छ। नर्मल्ली संस्थागत सुशासनमा चाहिँ के कस्ता कुराहरूको बारेमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू चाहिँ सचेत हुनुपर्दछ भन्ने बारेमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यस लगतै अर्को भनेको चाहिँ के पनि छ भने यो एकीकृत निर्देशन नम्बर 7 मा चाहिँ सुपर्यवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था पनि गरिएको स्थिति छ। नर्मल्ली चाहिँ यो सुपर्यवेक्षकीय निर्देशन लागू गर्ने जुन कार्यतालिका हो त्यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिइएको स्थिति छ भने त्यसै गरी एकीकृत निर्देशन नम्बर 8 मा चाहिँ यो लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था चाहिँ गरिएको स्थिति छ। नर्मल्ली चाहिँ यो सब्सिडियरी र प्यारेन्ट कम्पनीको बारेमा चाहिँ जुन प्रकारको त्यहाँ विभिन्न किसिमको प्रावधान बमोजिम चाहिँ लेखा राख्नुपर्ने हो त्यसको बारेमा पनि विस्तृत रूपमा चाहिँ त्यहाँ उल्लेख गरिएको स्थिति छ। र नर्मल्ली यो एकीकृत निर्देशन नम्बर 8 मा भनेको लगानी तथा सहायक कम्पनी मैले भनिहालेँ। त्यसै गरी एकीकृत निर्देशन नम्बर 9 मा भनेको यो तथ्याङ्क विवरण सम्बन्धी चाहिँ व्यवस्था गरिएको स्थिति छ। नर्मल्ली बैंक तथा वित्तीय संस्थाहरूको जुन समग्र लेखा विधि प्रक्रिया अवलम्बन गर्ने क्रममा एवं हिसाबले भन्ने हो भने यो केवाइसी अपडेटका विवरण कुराहरूलाई चाहिँ यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को एकीकृत निर्देशन नम्बर 10 मा भनेको यो संस्थापक सेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी चाहिँ व्यवस्था गरिएको स्थिति छ। नर्मल्ली चाहिँ यो प्रोमोटर सेयर हैन पब्लिक सेयरहरूको जुन हस्तान्तरण हुन्छ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण हुने एवं विभिन्न किसिमको भोटिङ राइटहरूको चाहिँ त्यहाँ हस्तान्तरणका कुराहरू पनि हाम्रो चाहिँ एकीकृत निर्देशन नम्बर 10 मा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको एकीकृत निर्देशन नम्बर 11 मा सहवित्तीकरण कर्जा सम्बन्धी व्यवस्था चाहिँ उल्लेख गरिएको स्थिति छ। नर्मल्ली चाहिँ यो एउटा चाहिँ लिडर बैंक हुन्छ र सँगसँगै त्यसका सहायक बैंकहरू मिलेर चाहिँ जुन प्रकारको सहवित्तीकरण चाहिँ कर्जा प्रवाह गर्छन् त्यो सम्बन्धी चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी एकीकृत निर्देशन नम्बर चाहिँ 11 मा गरिएको स्थिति छ भने त्यसै गरी एकीकृत निर्देशन नम्बर 12 मा चाहिँ कर्जा सूचना तथा कालो सूची सम्बन्धी चाहिँ व्यवस्था गरिएको स्थिति छ। नर्मली चाहिँ यो कस्तो स्थितिमा चाहिँ कर्जा सूचना केन्द्र अर्थात् कर्जा सूचनाको जुन विवरणहरू हुन्छ त्यस सम्बन्धी व्यवस्था चाहिँ एकीकृत निर्देशन नम्बर 12 मा गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ यो जुन अनिवार्य मौजदात छ हैन, जुन चाहिँ तपाईँको यो वैधानिक तरलता छ एसएलआर सिआरआरको जुन व्यवस्थाहरू छ त्यो सम्बन्धी व्यवस्था चाहिँ एकीकृत निर्देशन नम्बर चाहिँ 13 मा गरिएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को हामीले बुझ्नुपर्ने कुरा के पनि छ भने यो शाखा कार्यालय खुल्ने सम्बन्धी व्यवस्थाहरू चाहिँ जुन निर्देशन मार्फत जारी भएको कुराहरू चाहिँ यो एकीकृत निर्देशन नम्बर चाहिँ 14 मा रहेको स्थिति छ भने त्यसै गरी यो ब्याजदर सम्बन्धी व्यवस्था भनेको चाहिँ एकीकृत निर्देशन नम्बर 15 मा रहेको स्थिति छ। नर्मली ब्याज दर कसरी निर्धारण गर्ने भन्ने बारेमा पनि विस्तृत रूपमा चाहिँ त्यहाँ उल्लेख गरिएको स्थिति छ। र सँगसँगै यो वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्थाहरू, यो भन्नुको मतलब समग्र निक्षेप सङ्कलनमा के कस्ता सीमा शर्तहरू चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ जारी गरिएको स्थिति छ र उनीहरूको लागि के कस्ता व्यवस्थाहरू चाहिँ त्यसमा रहेको छन् भन्ने बारेमा चाहिँ यस निर्देशन नम्बरमा चाहिँ रहेको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो एकीकृत निर्देशन नम्बर 17 मा चाहिँ यो विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्थालाई चाहिँ यहाँ उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ समग्र मुलुकको आर्थिक विकासलाई समान रूपले अगाडि बढाउनको निम्ति वित्तीय समावेशीलाई अवलम्बन गर्नको निम्ति चाहिँ जुन प्रकारले यो समग्र यो विपन्न वर्ग कर्जा एवं सहुलियतपूर्ण कर्जाहरूको चाहिँ व्यवस्था गरिएको स्थिति छ, त्यो भनेको चाहिँ एकीकृत निर्देशन नम्बर 17 मा चाहिँ व्यवस्था भएको स्थिति छ भने त्यसै गरी अर्को एकीकृत निर्देशन नम्बर 18 मा चाहिँ जुन स्तर उन्नति हुने कार्यक्षेत्र विस्तार एवं सङ्कुचन तथा गाभ्ने गाभिने सम्बन्धी व्यवस्था चाहिँ जुन एकीकृत निर्देशन नम्बर 18 मा व्यवस्था गरिएको स्थिति छ। नर्मल्ली चाहिँ यो क ख हैन वर्गहरू एक हिसाबले भन्यो भने घ वर्गको बैंक तथा वित्तीय संस्थाहरू कसरी चाहिँ एकअर्कामा चाहिँ स्तरोन्नति हुन सक्दछ, माथिल्लो वर्गमा कसरी जान सक्दछ, त्यसको कार्यक्षेत्र चाहिँ कुन तरिकाले चाहिँ विस्तार हुन्छ भन्ने बारेमा पनि एकीकृत निर्देशन नम्बर 18 मा चाहिँ व्यवस्था गरिएको स्थिति छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण हाम्रो विषयवस्तु भनेको यो बैंकिङ कारोबारमा यो सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी विषयवस्तुहरूको जुन निवारणको निम्ति चाहिँ व्यवस्था भनेको चाहिँ एकीकृत निर्देशन नम्बर 19 मा व्यवस्था गरिएको स्थिति छ। नर्मली चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ यो सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा के कस्तो चाहिँ यसको रोल हुन सक्दछ, के कस्तो भूमिका चाहिँ उनीहरूले निर्वाह गर्न सक्दछन् भन्ने बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिइएको स्थिति छ भने त्यसै गरी अर्को भनेको के पनि छ भने यो वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था पछिल्लो चरणमा चाहिँ समग्र नेपालको हैन एवं हिसाबले भन्ने हो भने जुन वित्तीय ज्ञान अर्थात् डिजिटल साक्षरताका कुराहरू छ त्यो भनेको चाहिँ के कस्तो रणनीतिका साथ अगाडि बढ्ने भन्ने बारेमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन नम्बर 20 मा चाहिँ व्यवस्था गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको एकीकृत निर्देशन नम्बर 21 मा चाहिँ विविध व्यवस्था भन्ने बारे चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले समग्र पहिलो भाग अन्तर्गत चाहिँ यो इ.प्रा निर्देशन नम्बर 1 2081 मा चाहिँ जारी गरिएको यो न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र नर्मल्ली यसै गरी यसमा चाहिँ व्यवस्था भएको जुन नेपाल राष्ट्र बैंकको ऐन 2058 को दफा 69 को चाहिँ 79 को जुन अधिकार प्रयोग गरेर चाहिँ यो निर्देशन अनुरूप चाहिँ यो क वर्ग एवं ख वर्गको राष्ट्रिय बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिमको चाहिँ न्यूनतम प्राथमिक पुँजी र पुँजी कोष कायम गर्नुपर्ने कुराहरू चाहिँ रहेको स्थिति छ। र नर्मली चाहिँ यो ख र जुन ग वर्गका अन्य बैङ्कहरू छन् त्यसले चाहिँ यो क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 बमोजिम चाहिँ यसको चाहिँ जुन प्रावधानहरू छन् त्यो कुराहरू चाहिँ एकदमै अवलम्बन गर्नुपर्ने व्यवस्था छ भने त्यसै गरी अर्को भनेको चाहिँ हामीले एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने यो पछिल्लो चरणमा चाहिँ जुन प्रकारले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा केही चुनौतीहरू सिर्जना भएको छ हैन, विशेष प्रकारका एउटा आन्तरिक एवं बाह्य चुनौतीहरू चाहिँ सिर्जना भएको स्थितिमा चाहिँ यो क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 मा चाहिँ व्यवस्था भयो बमोजिमको यो काउन्टर साइक्लिकल बफर कायम गर्नुपर्ने व्यवस्था छ। त्यो चाहिँ 2081 साउनदेखि लागू हुने गरी आर्थिक वर्ष 2081-82 का लागि चाहिँ यस्तो जुन काउन्टर साइक्लिकल बफर थियो त्यो चाहिँ 0% चाहिँ झारेको स्थिति छ। नर्मली चाहिँ योभन्दा अगाडि चाहिँ केही बढी नै थियो, अर्थात् 0.5% हाराहारीमा रहेको थियो भने अहिले चाहिँ घटाएर शून्यमा चाहिँ झारेको स्थिति छ, जुन चाहिँ तपाईँको राष्ट्रिय स्तरका विकास बैंक बाहेकलाई चाहिँ यो चाहिँ लागू हुने कुराहरू चाहिँ रहेको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ यो पुँजीकोष भनेको चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ र पुँजीकोष भनेको के हो त भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यो पुँजीकोष भन्नाले चाहिँ समग्र यो प्राथमिक पुँजी र पूरक पुँजीको चाहिँ सम भनेर चाहिँ बुझ्नुपर्दछ, योग हो भनेर चाहिँ बुझ्नु पर्यो। र नर्मली चाहिँ यो प्राथमिक पुँजी र पूरक पुँजीमा चाहिँ के कस्ता शीर्षकहरू चाहिँ पर्ने गर्दछन् त, के कस्ता वित्तीय विवरणका शीर्षकहरू पर्ने गर्दछन् त भन्ने बारेमा पनि हामी चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ म हजुरलाई चाहिँ योभन्दा अघिल्लो एकदमै 2-4 वर्ष अगाडिको चाहिँ यो एनआरबी डिरेक्टिभको एउटा व्यवस्था बमोजिम त्यहाँ चाहिँ प्राथमिक पुँजी र पूरक पुँजीको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ त्यहाँ जानकारी उल्लेख गरिएको स्थिति थियो भने त्यसलाई चाहिँ म हजुरमा चाहिँ प्रस्तुत गर्नेछु। र नर्मली चाहिँ जसले गर्दा चाहिँ हजुर चाहिँ यो प्राथमिक पुँजी र पूरक पुँजीमा चाहिँ के कस्ता पुँजी कोषहरूको जुन शीर्षकहरू पर्दछ भन्ने बारेमा चाहिँ हजुरले चाहिँ प्राप्त गर्नुहुनेछ। र नर्मली चाहिँ हजुरलाई चाहिँ यो जुन प्राथमिक पुँजी अन्तर्गत चाहिँ समग्र पहिलो अन्तर्गत चाहिँ के कुरा पर्दछ भने यो चुक्ता पुँजी अर्थात् साधारण सेयर भनेको चाहिँ यो प्राथमिक पुँजी अन्तर्गत चाहिँ पर्ने गर्दछ। र नर्मली चाहिँ दोस्रोमा यस अन्तर्गत चाहिँ यो प्रस्तावित बोनस सेयरको कुराहरू पनि यो प्राथमिक पुँजी अन्तर्गत नै पर्नुपर्ने हुन्छ। र नर्मल्ली अर्को भनेको यो सेयर प्रिमियमबाट जुन प्रकारको रकमहरूको सङ्कलन भएको हुन्छ त्यो पनि प्राथमिक पुँजी अन्तर्गत नै पर्ने भएको कारणले गर्दा चाहिँ एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। र नर्मली चाहिँ अर्को भनेको यो फिर्ता नहुने अग्राधिकार सेयर अर्थात् इरिडेमेबल प्रिफरेन्स सेयर भनेको पनि प्राथमिक पुँजी अन्तर्गत नै पर्दछ। र नर्मली चाहिँ अर्को भनेको यो साधारण जगेडाको रिजर्भको कुराहरू पनि हामीले चाहिँ यो प्राथमिक पुँजीकोष अन्तर्गत नै पर्ने गर्दछ। र सँगसँगै यो सञ्चित नाफा नोक्सानका कुराहरू पनि समग्र प्राथमिक पुँजी अन्तर्गत चाहिँ पर्दछ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो पुँजी फिर्ता जगेडा कोष अर्थात् क्यापिटल रिडेम्सन रिजर्भ भन्ने हुन्छ, त्यसको रकम पनि समग्र हामीले चाहिँ प्राथमिक पुँजीमा चाहिँ गणना गर्न पाउने चाहिँ व्यवस्था रहेको स्थिति छ भने त्यसै गरी पुँजी समायोजन कोषको कुराहरू पनि समग्र प्राथमिक पुँजी नै पर्ने गर्दछ। त्यसै गरी consolve in advance, calls in advance, त्यसै गरी अन्य स्वतन्त्र कोषहरूको कुराहरू पनि हाम्रो प्राथमिक पुँजीमा चाहिँ गणना गर्न पाउने भयो भने त्यसै गरी यो प्राथमिक पुँजीको जुन टायर 1 क्यापिटल हो त्यो टायर 1 क्यापिटलमा चाहिँ निम्न शीर्षकहरूको चाहिँ रकमलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यस अन्तर्गत चाहिँ तपाईँको पहिलो भनेको यो ख्याति अर्थात् गुडविलको कुराहरू पनि हामीले घटाउनु पर्ने हुन्छ। अर्को भनेको डिफर्ड ट्याक्स एसेट्स अर्थात् तपाईँको यो जुन स्थगन कर सम्पत्तिको कुराहरू हो त्यसलाई पनि हामीले चाहिँ यो टायर 1 क्यापिटलबाट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। नर्मली चाहिँ अर्को भनेको यो यस बैङ्कले चाहिँ यो सीमाभन्दा बढी प्रयोग हुने गरी सङ्गठित संस्थाको जुन सेयर तथा सुरक्षणमा गरिएको लगानीको रकमलाई पनि घटाउनु पर्ने हुन्छ भने अर्को भनेको वित्तीय स्वार्थ भएका सङ्गठित संस्थाहरूको सेयर तथा सुरक्षणमा गरिएको सम्पूर्ण लगानीको रकमलाई हामीले घटाउनु पर्ने हुन्छ। र नर्मली चाहिँ अर्को एकदमै महत्त्वपूर्ण टपिक के पनि घटाउनुपर्छ भने यो जुन फिक्टिरियस एसेट्स भन्छ, अवास्तविक सम्पत्तिको कुराहरूलाई पनि हामीले चाहिँ घटाउनु पर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको यो प्रचलित ऐन तथा कानुनले प्रतिबन्ध गरेका व्यक्ति वा समूहलाई चाहिँ प्रदान गरेको कर्जा तथा सुविधाका कुराहरूलाई पनि हामीले चाहिँ यसमा घटाउनु पर्ने हुन्छ भने अर्को भनेको संस्था आफैले चाहिँ सीमाभन्दा बढी आवास भवन निर्माण तथा जग्गा विकासमा चाहिँ लगानी गरेको भए चाहिँ त्यस्तो रकमलाई पनि हामीले चाहिँ समग्र यसमा चाहिँ घटाउनु पर्ने हुन्छ। र नर्मली त्यसै गरी अर्को भनेको यो तोकिएको सीमाभित्र बिक्री वितरण गर्न नसकिएको सेयर प्रत्याभूतिको कुराहरूलाई पनि हामीले चाहिँ यो टायर 1 क्यापिटल अर्थात् प्राथमिक पुँजीबाट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। र यसै गरी अर्को भनेको हामीले जुन पूरक पुँजीको कुरा गरेका थियौँ, जुन पूरक पुँजी अन्तर्गत चाहिँ निम्न टपिकहरू चाहिँ पर्ने गर्दछ। यस अन्तर्गत चाहिँ पहिलो भनेको यो सामान्य कर्जा नोक्सानी व्यवस्थाहरूलाई पनि हामीले यसमा चाहिँ गणना गर्न पाउँदछौँ हैन पूरक पुँजीमा। र त्यसै गरी चाहिँ अर्को भनेको यो सम्पत्ति मूल्याङ्कन कोषको कुराहरूलाई पनि हामीले चाहिँ यसमा गणना गर्न पाउँदछौँ कि टायर 1 टायर 2 क्यापिटलमा। त्यसै गरी अर्को भनेको यो हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट भन्छ, हाइब्रिड पुँजी उपकरणहरूको रकमलाई पनि हामीले चाहिँ समग्र टायर 2 क्यापिटलमा चाहिँ पूरक पुँजीको रूपमा चाहिँ हामीले गणना गर्न पाउँदछौँ भने त्यसै गरी अर्को भनेको यो सुरक्षण नराखिएका सहायक आवधिक ऋणपत्रका कुराहरूलाई पनि हामीले चाहिँ समग्र टायर 2 क्यापिटलमा चाहिँ हामीले गणना गर्न पाउँदछौँ भने त्यसै गरी अर्को भनेको यो सटही समीकरण कोषको रकमलाई पनि हामीले समग्र टायर 2 क्यापिटलमा चाहिँ गणना गर्न पाउँदछौँ। नर्मली चाहिँ लगानी समायोजन कोषको रकमलाई पनि हामीले पूरक पुँजीको रूपमा चाहिँ गणना गर्न पाउँदछौँ। र यी विषयवस्तुहरूले चाहिँ हजुरको समग्र यो टायर 1 र टायर 2 क्यापिटल अर्थात् पूरक पुँजी र प्राथमिक पुँजी अन्तर्गत चाहिँ के कस्ता शीर्षकहरू पर्ने गर्दछ भन्ने बारेमा चाहिँ हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुभयो होला। र नर्मली चाहिँ यस लगतै हामीले अब फेरि अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यी कुराहरू चाहिँ हामीले बुझिसकेपछि हामीले यो पुँजीकोष सम्बन्धमा चाहिँ वित्तीय संस्थाहरूले चाहिँ पठाउनु पर्ने विवरणहरू के के हुने गर्दछ भनेर बुझ्नु पर्दाखेरि यो पुँजीकोष न्यूनतम पुँजीकोष कायम गर्नुपर्ने रकमहरू भयो भने त्यसै गरी यो पुँजीकोषको विवरण भनेको चाहिँ यो प्रत्येक महिनाको मसान्तको जुन वित्तीय विवरणमा आधारित भएर जुन प्रकारको ढाँचा हो त्यस अन्तर्गत चाहिँ आन्तरिक लेखा परीक्षकबाट प्रमाणित गराई यस बैङ्कको हैन नेपाल राष्ट्र बैङ्कको रिमोट रिपोर्टिङ पोर्टल मार्फत चाहिँ प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र चाहिँ पठाइसक्नुपर्ने भनेर चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ यो आइसिसिएपी जुन गाइडलाइन्स छ हैन, इन्टरनल क्यापिटल एडिक्वेसी एसेसमेन्ट प्रोसेसको कुराहरू छ, यसको बारेमा चाहिँ समग्र बैङ्क वित्तीय संस्थाहरूलाई छुट्टै चाहिँ गाइडलाइन्स जारी गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो लेखा परीक्षण गराउनु पर्ने पनि हुन सक्दछ। नर्मली चाहिँ पुँजीकोष प्राप्त नभएका बैङ्क तथा वित्तीय संस्थाहरूको व्यावसायिक अवस्थाबारे जानकारी लिन यस बैङ्कले चाहिँ आवश्यक ठानेमा मूल्याङ्कन लेखा परीक्षण अर्थात् ड्यु डिलिजेन्स अडिट गराउन सक्नेछ र सो बापत लाग्ने खर्च भनेको सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाले नै बेहोर्नुपर्नेछ भनेर चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी यो इजाजत प्राप्त संस्थाले चाहिँ पुँजीकोष सम्बन्धी निर्देशन पालना नगरेमा शीघ्र सुधारात्मक कारबाही सम्बन्धी चाहिँ विनियमावली 2074 बमोजिमको चाहिँ कारबाही हुने भनेर चाहिँ उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ यो शीघ्र सुधारात्मक कारबाही अन्तर्गत चाहिँ के कस्ता कुराहरूमा चाहिँ कारबाही गरिन्छ त भन्ने बारेमा चाहिँ मैले योभन्दा अगाडिको चाहिँ एउटा महत्त्वपूर्ण भिडियोमा चाहिँ उल्लेख गरिएको स्थिति भएको कारणले गर्दा चाहिँ हजुरले चाहिँ यो शीघ्र सुधारात्मक कारबाहीमा अर्थात् शीघ्र सुधारात्मक कारबाहीहरू कस्तो अवस्थामा चाहिँ गरिन्छ त भन्ने बारेमा चाहिँ हजुरले चाहिँ जानकारी प्राप्त गर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियोलाई चाहिँ हेर्नुहोला। र नर्मल्ली चाहिँ यसै गरी अर्को भनेको यो न्यूनतम पुँजीकोष कायम नभएको आधारमा चाहिँ जुन भएको आधारमा नगद लाभांश तथा बोनस सेयर घोषणा वितरण गर्ने या गर्न नपाइने भन्ने बारेमा चाहिँ यसमा चाहिँ लिमिट राखिएको स्थिति छ। र नर्मली चाहिँ हामीले आजको यस सन्दर्भमा चाहिँ हामीले यो पुँजीकोष अर्थात् तपाईँको न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था जुन इ.प्रा निर्देशन नम्बर 1 को बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र नर्मली चाहिँ यो पूरक पुँजी र प्राथमिक पुँजी र अर्थात् पूरक पुँजी यो दुईवटा पुँजीकोषको बारेमा पनि हामीले चाहिँ डिटेलमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र नर्मली चाहिँ भिडियो हजुरलाई चाहिँ कस्तो लाग्यो र नर्मली चाहिँ योभन्दा अर्को पार्टमा चाहिँ हामीले महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा फेरि जानकारी प्राप्त गर्नेछौँ, जसमा चाहिँ रहेको छ यो इ.प्रा निर्देशन नम्बर 2 अर्थात् कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ हामीले विस्तृत रूपमा फेरि पनि जानकारी प्राप्त गर्नेछौँ। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुका साथ अर्थात् इ.प्रा निर्देशन नम्बर 2 को बारेमा चाहिँ ल्याएर हजुरमाझ फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।